बालो
ताली अलिक मजाले बजाइदिनु हजुर, ताली हजुर।
एउटामा लगाऊ न, एउटामा लगाएर अनि बाल्दै यता दिनु त, यता दिनु त, यता दिनु न। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा यो मैनबत्ती जति बल्छ पत्रकारहरू त्यति नै बल्दै गर्नु होला।
यहाँ पनि चाहिँ केही सञ्चारकर्मी साथीहरू यहाँ नजिकै हुनुहुन्छ र म आज खुलेर कुरा गर्न चाहेँ मैले।
ए ल कहाँ हो बाल्दै?
उहाँहरू अहिले यो कार्यक्रममा सहभागिता जनाउन सक्नु भइरहेको छैन, किनभने स्वतन्त्र सञ्चारकर्मी अनलाइन मिडिया एसोसिएसन ले गरेको हुनाले एउटा साथी नआउनु भएको जानकारी प्राप्त भएको छ।
यो मैनबत्ती जति बल्छ त्यति पत्रकारहरू बल्नु। ज्योति त छ अरे, तर कसको ल गाइजहरू अब हामी चाहिँ
यो अहिले चाहिँ जो उहाँहरूले यसरी गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ।
ए आशिष, ल यो जसरी यो बत्ती बलिरहेछ प्रेस स्वतन्त्रता दिवसमा पक्कै पनि सम्पूर्ण पत्रकारहरू।
हर्षिताले बोल्न लाउनु
बोल्नु पर्छ। साथीहरू, आज हामी स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यो किन मनाइरहेका छौँ भन्ने कुरो हामी धेरैलाई थाहा नहुन सक्छ। संसारमा प्रेस स्वतन्त्रताको संरक्षणको लागि, यसको प्रत्याभूतिको लागि धेरै साल मलाई डेट थाहा भएन, अल्मा आता घोषणापत्र प्रेस स्वतन्त्रताको संसारभरिका चाहिँ प्रेस स्वतन्त्रता अभियन्ताहरूको भेला भएको थियो अल्मा आता भन्ने ठाउँमा। त्यो घोषणापत्र अनुसार यो चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। र यसको सन्देश के हो भन्दाखेरि प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदैन। जुन जुन मुलुकमा प्रेस स्वतन्त्रता छैन त्यो मुलुकलाई चाहिँ लोकतान्त्रिक मुलुक भनिँदैन। र नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ नयाँ प्रविधिहरू आएको छ। तपाईँहरू हात हातमा छ यो मोबाइल, हेर्दाखेरि एउटा सानो मोबाइल हो, तर संसारको चाहिँ तपाईँको धेरै ठुलो साधन हो। यसमा यो संसारै अटाइरहेको छ। यसमा संसारका सबै प्रविधिहरू, सञ्चार माध्यमका सबै प्रविधिहरू छन् यहाँनिर। चाहे चाहिँ त्यो स्टुडियोको काम गर्ने होस्, चाहे चाहिँ त्यो फोटोको काम गर्ने होस्, चाहे त्यो संसारका चाहिँ विभिन्न घटनाहरूलाई चाहिँ संसारका विभिन्न ठाउँमा पुर्याउने होस् काम हो, ती सबै कुरा यो हात हातमा चाहिँ परेका छन्। तर त्यसको सदुपयोग नेपालमा त्यति हुन सकिरहेको छैन। हुन त यसमा त्यसको दुरुपयोग भयो भन्ने कुरो पनि आइरहेको छ, होइन, तपाईँहरूलाई थाहा छ। र यो एउटा चाहिँ पत्रकारिताको यो सञ्चार माध्यमको मिडिया हो भन्ने कुरामा पनि हामीलाई थाहा छ। तर के हो त भनेर भन्दाखेरि यो स्वतन्त्रता, जुन प्रेस स्वतन्त्रता, संसारको स्वतन्त्रता, मान्छेको अभिव्यक्तिको स्वतन्त्रताको जुन कुरा छ, त्यो कुरा उपयोग गर्दाखेरि यो प्रविधिमा पनि चाहिँ जाने भएको हुनाले त्यसले चाहिँ तपाईँको देशको चाहिँ तपाईँको सामाजिक सद्भाव, राष्ट्रिय अखण्डताहरूमा पनि चाहिँ असर पर्ने भएको हुनाले चाहिँ यी कुराहरू आइरहेका छन्। त्यस कारणले हामीहरूले त्यो कुरामा ध्यान दिनु पर्दछ। तर यो पनि सञ्चार माध्यम हो र यसलाई पनि चाहिँ मिडियाको माध्यममा संसारका चाहिँ जुन चाहिँ पत्रकारिताको चाहिँ इथिक्स छ, आचार संहिता जुन छ, त्यसमा ल्याउनु पर्छ र यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ देश विकासको लागि, सामाजिक सद्भाव चाहिँ विकासको लागि यसलाई सद्भाव यसलाई अघि बढाउनु पर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा उठिरहेको छ। र सरकारले पनि अहिले चाहिँ मिडिया काउन्सिलको चाहिँ एउटा अवधारणा ल्याएको छ, तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। फेसबुक पनि चाहिँ दर्ता गर्नुपर्ने, फेसबुकले मेटाले चाहिँ नेपालमा आफ्नो संस्था दर्ता गरेन भने फेसबुकलाई पनि नेपालमा प्रतिबन्ध लाउने भन्ने कुरो पनि उठिरहेको छ। यी कुराको अवस्थामा चाहिँ तपाईँको ती कुराहरूले चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सञ्चारको स्वतन्त्रतालाई कति असर गर्छ र त्यो असर गर्ने कदम चाल्नका लागि सरकारलाई कसरी प्रोत्साहित गरिरहेछ भन्ने कुरामा हामीलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। र त्यो कुरा भनेको चाहिँ हामीलाई सामाजिक सद्भाव, होइन, राष्ट्रप्रतिको चाहिँ घृणा र चाहिँ यो राष्ट्रिय अखण्डतामा असर पर्ने कुराहरूमा हामी आफै चाहिँ अनुशासित हुनुपर्दछ र हामीहरूले यसलाई चाहिँ एउटा सुसूचित गर्ने, जनतालाई सूचित गर्ने माध्यमको रूपमा प्रयोग गर्न सक्नुपर्दछ। अनि मात्र यो प्रेस स्वतन्त्रताको र यो विश्व प्रेस स्वतन्त्रताको अर्थ चाहिँ सार्थक हुन सक्दछ र आजको दिनमा हामीले त्यो कुरा चाहिँ प्रण गर्ने दिन हो।
उहाँहरू आउनु भएन, किन आउनु भएन? एउटा संयुक्त गर्दा हुन्छ। म पत्रकार होइन, म यति मध्ये म पनि साथीहरूलाई भन्नु यस्तो भएको छ। यही हिसाबमा साथीहरूले गर्यो भने चाहिँ स्वतन्त्र साथीहरूले हामी एउटा स्वतन्त्र तरिकाले होइन, तर धराशायीलाई चाहिँ हामी धन्यवाद भन्छौँ।
र हामी जे जति चाहिँ हामी यो सञ्चार माध्यमको उपयोग गरिरहेका छौँ, उहाँहरूले हामी सबैले चाहिँ त्यो कुरा प्रण गरौँ भन्ने चाहिँ आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्दछु र चाहिँ प्रेस स्वतन्त्रताको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
उनीहरूको कुरा भन्दै
धन्यवाद।
म मात्रै रहेछ साथीहरू।
धन्यवाद हाम्रो अग्रज पत्रकारज्यू। विशेष गरी उहाँलाई धन्यवाद भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हामी आज यो विश्व स्वतन्त्रता अथवा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा म विगत वर्षहरूमा पनि नेपाल पत्रकार महासङ्घको सदस्यता भइरहँदा, हामी एक भएर काम गरिरहँदा, हामी सबै ठाउँमा यस्ता दिवसहरू मनाइरहँदा हामीलाई कुनै दुविधा भएको थिएन। तर आज हामीले एउटा न्यू मिडियालाई पनि मिडियामा लानुपर्छ, यसलाई अझ भनौँ मिडियाको चाहिँ कानुनमा चाहिँ हामी सबै आबद्ध हुनुपर्छ, हामी सबैले चाहिँ प्रेसको नियम कानुनलाई पालना गर्नुपर्छ भनेर हामी सङ्गठित भएर अगाडि बढिरहेको अवस्थामा आज केही साथीहरू हामी पत्रकार हौँ भन्ने, तर पत्रकारको यसरी एउटै रूपमा चाहिँ कहाँ भनौँ दिवस मनाउँ भन्दा कोही ठुलो ठुलो हेरिरहनु भएको छ। कारण के छ? हामी अहिले मिडियामा हामी क्यामेरा चलाउँछौँ, हामी विशेष गरी भिडियो चलाउँछौँ र के हामीले गल्ती गरेका छौँ? चाहिँ वैधानिक हौँ भन्ने साथीहरूले यी हामीलाई प्रश्न रूपले भन्नु सक्नु पर्यो। हामीले अनुरोध गरिराखेका छौँ, उहाँहरू यहीँ हुनुहुन्छ, यहीँ हेरिराख्नु भएको छ, हामी नै हो, हामी धराने जनता नै हो त, हामी त्यही मिडियामै काम गर्छौँ त। हामी फुटेर होइन छुटेर चाहिँ हामी काम गर्नुपर्छ। तर भोलिका दिनमा हामी पनि त्यो प्लेट त्यो फ्रेममा चाहिँ हामी पनि छिर्दैछौँ। त्यो दम्ब पालेर चाहिँ यो सम्भव हुँदैन जस्तो लाग्छ। त्यसैले म विनम्रताका साथ भन्छु, पनि ठाउँमा सबै साथीहरूले सबैलाई हामी समेट्ने कोसिस गरेका छौँ। तथापि हामी हाम्रो आज कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बाज्यू आइदिनु भयो, उहाँले यो दीप प्रज्वलनमा सहभागी भइदिनु भयो। उहाँलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालबाट। तर कता कता उहाँलाई पनि सङ्कुचित अलिकति भएको जस्तो लाग्यो, त्यो मान्नु पर्दैन है। आजको हाम्रो यो 32औँ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन हामीले गरेका छौँ। यो कार्यक्रममा तपाईँ हामी सबै सहभागी भएका छौँ। त्यसैले यसमा यति भन्दै यहाँहरू सबैलाई विश्व स्वतन्त्रता दिवसको शुभकामना र सबैले बोल्ने, लेख्ने, अभिव्यक्ति दिने स्वतन्त्रता कसैले पनि सङ्कुचित गर्ने, निरङ्कुशता अपनाउने काम गर्नु हुँदैन भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हवस् त, नमस्ते। जय प्रेस,
दर्शक अहिले सकिसकेको छ।
जय प्रेस स्वतन्त्रता। ल सबै आउँछ।
नेपाल पत्रकार महासङ्घ मात्रै होइन, विश्वभरिमा जति पनि पत्रकार सङ्घजन्य सङ्घ संस्थाहरू छन् उनीहरूको चाहिँ आज चाहिँ एउटा विश्व प्रेस स्वतन्त्र भएको दिनको सम्झनामा मनाउनु पर्ने हो, हर्ष उल्लासका साथ मनाउनु पर्ने हो। तर यहाँ अब देखिहाल्छौँ हाम्रो स्थिति होइन, पत्रकारको स्थिति के छ। थोरै मात्रामा मनाए पनि यो पनि खुसीकै कुरा हो। तर के हो भने आफ्नो प्रेस स्वतन्त्रता आफूले जुन पेसामा छौँ त्यो पेसालाई चाहिँ एउटा गतिलो रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हो देखिन्छ। त्यो जुनसुकै पेसा होस्, त्यो पत्रकार होस् होइन, कामदार होस्, टेम्पू चालक होस्, जुनसुकै जे भए पनि उनीहरूले चाहिँ राम्रो तरिकाले मनाउनु पर्ने अवस्था हो। तर यहाँ अब कुनै प्राविधिक कारण पनि हुनसक्ला अथवा अब मान्छेहरूको मन पनि नपरेको हुनसक्ला, त्यसलाई चाहिँ आफ्नो ठाउँमा छ। तर विश्व प्रेस स्वतन्त्रताको रूपमा चाहिँ प्रेस एउटा आफैमा पनि स्वतन्त्र छ, जसले बोल्न पाउने अधिकार दिन्छ, जसले एउटा जनताको आवाज बोलिदिन्छ। त्यस्ता चिजहरूलाई चाहिँ पक्कै पनि अबको दिनहरूमा चाहिँ अझै व्यवस्थित गरेर जानुपर्ने हो। जो जुनसुकै मिडिया सञ्चालन गर्ने होस्, प्रेस भनेको जो प्रेससँग सम्बन्धित जति पनि छ, प्रेस भनेको फेरि चाहिँ एउटा चाहिँ सामान्य प्रेस पत्रकार लेख्ने मात्रै होइन क्या, त्यो भित्र काम गर्ने जति पनि छ प्राविधिकदेखि लिएर त्यसका जति पनि होइन पाटाहरू छन् त्यो सबै चिजलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ लगेर व्यवस्थित गर्नुपर्छ। र यो अहिले जुन आज 23औं विश्व प्रेस स्वतन्त्रता दिवस छ, त्यो स्वतन्त्रता दिवसको यो जुन जसरी हामी देख्छौँ यहाँ बत्ती अहिले दीप प्रज्वलन गरेको छ, यसरी नै सधैँभरि प्रज्वलन भइरहेकोस्, यही शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैमा प्रेस स्वतन्त्रताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।